अनि हाम्रो चाहिँ त्यहाँ के भनेको भनेपछि मलाई चाहिँ के भन्नु मन लाग्थ्यो भनेपछि त्यो शर्मिला वाइबाल चाहिँ विष खानुभएछ, अनि 19 किन नखाएको त भनेर चाहिँ भन्नु मन थियो, विषै खानुपर्ने। अनि फेरि अहिले सुन्नमा आएको छ शर्मिला वाइबाल त विष होइन, त्यत्तिकै नाटक पो गरेको अरे त। अनि त्यही सुन्नमा आइरहेको छ। खास कुरो के हो गाइज यसो भनिदिनु पऱ्यो होइन। यदि साँच्चीकै विषै खाएको भए चाहिँ अब के भनौँ, नत्र भने अब विष नखाएर नाटक नौटङ्की देखाउनलाई दुनियाँलाई नाटक गर्छ भने त गाला फुट्ने हान्नुपर्छ, अनि बल्ल थाहा पाउँछ। गाला फुट्ने हान हो त्यसलाई भनेर भन्न चाहिँ मिल्दैन, सरी है, त्यस्तो चाहिँ भन्न मिल्दैन। अनि पल काण्ड पनि चम्क्या चम्कै छ, अझै त्यो शान्त हुने नामै लिँदैन नेपालमा। नेपालमा कुनै पनि चिज काण्ड भयो भने नि त्यो शान्त हुने नाम नलिने के, जहिले यस्तै हुने, के भएको होला। अनि अहिले त कतिपय धेरैजना मान्छेलाई मैले देखेको, पहिले पहिले त्यही मान्छेहरू गाली गर्थ्यो होइन समीक्षा बहिनीलाई, अनि अहिले चाहिँ पुरा समीक्षा बहिनीले गर्दाखेरि नै पल छुटेको भनेर नै त्यो पनि ठिकै त हो नि होइन। पलले पनि गल्ती त गरेकै छ नि, पल कुन सा चोखो छ र, उसले पनि त उसको मनसँग खेलेको नि त, उसको मनसँग नखेल्नु पर्ने थियो नि त, कि पहिले बिहे गर्दैन यस्तो उस्तो होइन भन्नुपर्ने, ऊ उस्तै टाइपले हिँड्थ्यो होला। अनि पछि बिहे गर्छु भनेर सुत्न चाहिँ खोज्ने, अनि सुतिसकेपछि चाहिँ अनि बिहे गर्दैन भनेपछि जसको मन पनि दुखिहाल्छ नि, जसलाई पनि रिस उठिहाल्छ नि। अनि ऊ त एउटा छोरी मान्छे हो, नाबालिग भन्ने कुरा त यस्तै हो, नाबालिग त्यो होइन, त्यति ज्ञान भएको मान्छे नाबालिग हुँदै हुँदैन, कुनै हालतमा नाबालिग हुँदैन। नाबालिग भनेको ज्ञानै नभएको, जसले जता भन्यो त्यतै हिँडिने त्यस्तो खालकोलाई नाबालिग भन्छ होइन। उसँग त ज्ञान छ, बुद्धि छ, त्यस्तालाई नाबालिग भन्न मिल्दैन। तर पनि पलको पनि कहीँ न कहीँ गल्ती छ, दुइटै गल्ती छ। उसले पनि त्यसरी नफसाउनु पर्ने, अनि पलले पनि उसलाई त्यसरी धोका चाहिँ नदिनु पर्ने, किनभने कसैको मन पनि दुख्छ के, जसको मन पनि दुख्छ के, जसको पनि मन हुन्छ होइन, दुखिहाल्छ नि। अनि त्यो अब अलिकति उ गर्दाखेरि नदुख्ने कुरै हुँदैन नि, दुख्छ, जसको पनि मन दुख्छ। अरू कुरा यस्तै हो नि गाइज होइन, हामीलाई चाहिँ कोहीले नफसाओस्, डर लाग्छ हौ कोहीसँग बोल्न पनि। म चाहिँ आज यसो एटिएमतिर आएको, पैसा सैसा त के होला र एटिएममा अलिअलि सेलरी पनि त्यस्तै हो, अलिअलि कहिले आउँछ कहिले आउँदैन, यस्तै भइरहेको। दुखी गरिबको जिन्दगी, दुखी गरिबको जिन्दगी परदेशमा यी ए हल्लियो खायो बस्यो है, के छ र। अनि अहिले चाहिँ अलिकति खुसी लाग्छ कि आफूलाई चाहिँ। मैले यो भ्लगहरू खास बनाउँछु किनभने आफू एक्लो फिल नहोस् भनेर पनि बनाउँछु कि म कस्तो एक्लो फिल हुन्छ नि त, अनि त्यही भएर पनि अब भ्लगहरू बनाइराख्छु। अनि भ्लगहरू बनाउँदाखेरि चाहिँ आफू चाहिँ तपाईँहरू सबैजनासँग बोलेको फिल हुन्छ क्या। तपाईँहरू जतिले हेरिदिनुहुन्छ नि त्यति मन खुसी हुन्छ क्या, मन एक्साइटेड हुन्छ, केही गरौँ, केही छ मेरो लाइफमा पनि, म पनि केही गर्न सक्छु है भन्ने एउटा त्यो खालको फिल जान्छ क्या, त्यो खालको एउटा एक्साइटमेन्ट हुन्छ होइन। अब कोहीले हेर्दैन, दुईजनाले हेऱ्यो त्यो पनि गऱ्यो भने चाहिँ मन कस्तो खिन्न हुने, रुन मन लाग्ने होइन। मलाई त कसैले हेर्दैन, म त मान्छे नै यस्तो राम्रो छैन, मेरो ऊ नै छैन, प्रगति केही हुँदैन, मैले के गरे पनि सफल हुन सक्दैन भन्ने यस्ता कुराहरू जान्ने कि। त्यही भएर कसैको साथमा मैले मेरो कुरा मात्रै गरेँ होइन, अरूको पनि जस्तै कसैको पनि होइन सफलतामा तपाईँ सामेल हुनुहुन्छ भने तपाईँले कसैलाई देखावटी सहयोग गर्नै पर्दैन क्या, भगवान्ले आफै देखिरहेको हुन्छ क्या। कसैको सफलतामा म सामेल छु है, म पनि एउटा हिस्सा हो है भनेर भन्न चाहिँ मजाले सकिन्छ क्या। सो यहाँ चाहिँ गाडीहरू धेरै आउँछ बाटोमा, अब कसरी क्रसिङ गर्ने होइन, यत्रो धेरै गाडीहरू आउँछ, क्रसिङ गर्न नै गाह्रो गाह्रो पर्छ अहिले यहाँनिर। अब चाहिँ क्रस गर्नुपर्छ यतिखेरै होइन, पछि त फेरि गाह्रो पर्छ मलाई, दौडिएँ म। आमामामा गाडीहरू क्या दामी दामी गाडीहरू आउँछ, यी यस्तो कालो गाडीहरू आउँछ। मलेसिया भनेर के भन्नु, यहाँ खतरा खतरा गाडीहरू छ, यहाँ त पुरै खत्रै गाडीहरू आउँछ नि त, पुरा बिएमडब्लुहरू है, त्यो मैले अहिलेसम्म मलेसिया आएर नदेखेको भने एउटा गाडी मात्रै हो, त्यो चाहिँ रोल्स रोइस। रोल्स रोइस चाहिँ मैले अझैसम्म भेटाएको छैन, नत्र सब गाडीहरू पुरा देखिरहेको हुन्छ नि, फर्चुनरहरू होइन, सब देखिन्छन्।